हेलो गाइज, हामी चाहिँ सन्ताउनेश्वर मन्दिर ललितपुरकोमा घुम्न जाँदैछौँ। तपाईँ यो चाहिँ देखिरहनु भएको छ मेरो पछाडिको चाहिँ सन्ताउनेश्वर मन्दिरको गेट हो। यहाँदेखि माथि सिँढी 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 छ। हामी चाहिँ यहाँदेखि सिँढी सिँढी चढ्दै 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 माथि जानुपर्छ।
जानुपर्छ।
यहाँ सिँढी चाहिँ धेरै छ होइन। भिडियो चाहिँ अन्तिमसम्म हेरिराख्नु होला होइन, हेरेर लाइक कमेन्ट सब्सक्राइब दिनु होला। म चाहिँ तपाईँहरूले यो मन्दिरको सम्पूर्ण जानकारी दिँदैछु। यहाँ चाहिँ सिँढी देखिराख्नु भएको छ, यो चाहिँ ऊ माथि टपमा छ सन्ताउनेश्वरी मन्दिर चाहिँ। यहाँ चाहिँ अलि दमको बिरामी चाहिँ खासै नआउँदा नै उचित होला। यो देखिरहनु यो ललितपुरको बजार हो। यहाँ दमको बिरामी चाहिँ खासै उकालोमा खासै दमको बिरामीलाई यो सन्ताउनेश्वर मन्दिर फाप्दैन जस्तो छ।
नहोला, गर्दैन होला। हो, फाप्दैन,
यो मन्दिर खासै उकालो उकालो रहेछ, यहाँ खासै फाप्दैन यो मन्दिरै होइन। दमको बिरामीलाई यो मन्दिर फाप्दैन गाइज, यहाँ नआएर हुन्छ। यहाँ चाहिँ एकदम जोडी जोडी मात्रै हरकत गर्दो रहेछन्।
नआउँदा हुन्छ।
ल हेरौँ है, दिइहालौँ पछाडि पछाडि। अब हामी चाहिँ काका भतिजो, हाम्रो त जोडी चिल्लै छौँ हामी, जोडी सोडी छैन। हेर्नुहोस् बिस्तारै बिस्तारै सिँढी सिँढी हुँदै माथि पुग्दैछौँ। सन्ताउनेश्वर मन्दिरको भिजिट हुँदैछ। यहाँ चाहिँ एकदम परापूर्व कालको एउटा चलन छ रे होइन। आफूलाई जे सन्तान चाहिन्छ त्यो माग्यो भने चाहिँ सन्ताउनेश्वरले चाहिँ पुरा गरिदिने भएको कारण चाहिँ यसलाई चाहिँ सन्ताउनेश्वरी मन्दिर भने अरे है। यहाँ चाहिँ डेन्जर छ फेरि, उकालोमा हिँड्दा म चाहिँ स्याहाँ स्याहाँ भयो। यहाँ दमको बिरामी चाहिँ खासै नआउँ होला, गाह्रो छ यहाँ त, एकदम थकाइ लागिसकेको छ, गाह्रो भइसक्यो यहाँ उकालोमा हिँड्दा हिँड्दा।
गाह्रो भइरहेको छ है, एकदम
हामी चाहिँ अब दमको बिरामी चाहिँ होइन, त्यही पनि दम आउला जस्तो भइसक्यो सोच सोच।
भइसक्यो, सक्यो।
ल यो केटा पनि छैन है, खासै राम्रो होला जस्तो त छैन। उकालोमा हिँड्दै मरिदो रहेछ। मन्दिर चाहिँ राम्रै छ,
शीतल हुन्छ।
देखिरहनु भएको छ। ल भट्याक भट्याकमा छाती मुटु भट्किसक्यो गाइज।
तर सानोतिनो मान्छे चाहिँ नआउँदा हुन्छ गाइज यो।
यहाँ त सकिँदैन, यो दमको बिरामी त नआउँदा नि हुन्छ नि त है।